विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले नयाँ कोरोना भेरिएन्ट विश्वभर फैलिने सम्भावना रहेको भन्दै सबै सदस्य राष्ट्रलाई आवश्यक तयारीका लागि अपील गरेको छ। डब्ल्युएचओले ओमिक्रोन भेरिएन्ट विश्वभर फैलिन सक्ने सम्भावना रहेको र यसका लागि तयारी अवस्थामा रहन आफ्ना 194 सदस्य राष्ट्रहरूलाई आह्वान गरेको। जोखिममा रहेका समूहलाई खोप लगाउने कार्य बढाउन पर्ने समेत डब्ल्युएचओको भनाइरहेको छ। सोमबार नयाँ भेरिएन्टबारे प्राविधिक ब्रिफिङ गर्दै डब्ल्युएचओले ओमिक्रोन भेरिएन्टबाट उत्पन्न हुन सक्ने विश्वव्यापी जोखिम निकै उच्च रहेको मूल्याङ्कन गरिएको बताएको छ। त्यस्तै ओमिक्रोन सहित सबै कोरोना भेरिएन्टमाथि निगरानी बढाउन र चाँडोभन्दा चाँडो खोप लगाउने कार्यलाई तीव्रता दिन समेत डब्ल्युएचओले अपील गरेको छ। खोप अभियानमा विशेष गरी जोखिममा रहेका समूहलाई उच्च प्राथमिकता दिनुपर्ने र महामारी विरुद्धको लडाईँमा मास्क प्रयोग तथा भौतिक दूरी कायम गर्ने कुरा महत्त्वपूर्ण हुने पनि डब्ल्युएचओको भनाइरहेको छ। सुरुमा दक्षिण अफ्रिकामा पहिचान गरेको ओमिक्रोन हालसम्म 11 मुलुकमा फैलिसकेको छ। नयाँ भेरिएन्ट पत्ता लागेसँगै जापान र इजरायलले सबै विदेशी यात्रुलाई प्रवेशमा रोक लगाएका छन्। डब्ल्युएचओले खोपबाट प्राप्त हुने रोग प्रतिरोधी क्षमता छल्न सक्ने ओमिक्रोनको सामर्थ्य बुझ्न थप अनुसन्धान गर्नुपर्ने भन्दै आगामी केही हप्ताभित्र थप प्रमाण प्राप्त हुने अपेक्षा समेत गरेको छ।